भारत सरकारको निर्देशअनुसार दार्जीलिङमा दुई दिवसीय ग्राहक मेला शुरू भएको छ। दार्जीलिङ जिल्लामा सञ्चालित ब्याङ्कहरूको सक्रियतामा स्थानीय क्यापिटल थिएटर हलमा शुरू भएको यस ग्राहक मेलाको उद्घाटन कार्यक्रमको अवसरमा विभागीय अधिकारी वर्गको पनि उपस्थिति रहेको थियो।
और इसमें सबसे जो इसकी विशेषता है, सबसे ज्यादा ब्याज दर सुकन्या
3 लाख से ज्यादा नहीं है, उनके लिए है जिसको 30 स्क्वायर मीटर का घर।
कम होता है, उनका प्रीमियम उतना ही कम होता है, 42 रुपया से स्टार्ट।
नेक्स्ट प्रगति एसएचजी तयार हुनु।
म Saroj Kumar Chhetri, lead district manager, Darjeeling. यो भारत सरकारको आर्थिक सुधारमा कतिवटा पहल उहाँ सरकारले गरेको छ। त्यसमध्ये एउटा पहल हो कस्टमर आउटरिच प्रोग्राम। यो दुई फेजमा थियो। फर्स्ट फेजमा 250 डिस्ट्रिक्टमा अस्ति 4 र 5 अक्टोबरमा सिद्धियो। यसपछि यो सेकेन्ड फेजको कार्यक्रम 21 तारिकदेखि लिएर यो 25 तारिकसम्म चल्नेछ 140वटा डिस्ट्रिक्टमा। त्यसमा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टलाई पनि यस सेकेन्ड फेजमा राखिएको थियो र सेन्ट्रल ब्याङ्क अफ इन्डियालाई यो जिम्मेदारी, यो कार्यक्रम अर्गनाइज गर्ने जिम्मेदारी दिएको थियो र त्यही तहत यो कार्यक्रम हुँदैछ। यसमा 17वटा पब्लिक सेक्टर ब्याङ्कले पार्टिसिपेट गरिरहेका छन्। साथै हाम्रा सेल्फ हेल्प ग्रुपका दिदीबहिनीहरूले उहाँहरूले ब्याङ्कबाट ऋण लिएर उनीहरूको जो प्रडक्ट बनाउनु भएको छ, जो उहाँको सिपले, त्यसको पनि डिस्प्ले हुँदैछ। अझै फेरि यहाँ फार्मर्स प्रड्युसर अर्गनाइजेसन छ राङभाङमा, उहाँहरूले पनि आफ्नो प्रडक्टहरू ल्याएर उहाँ डिस्प्ले गर्नुभएको छ। यो चाहिँ एउटा के हो, ग्राहकको जति नजिक जान सकिन्छ। सरकारले भन्दैछ, एउटा थ्योरी ल्याएको छ EASE, is भनेको चाहिँ इन्हान्स्ड एक्सेस सर्भिस एक्सिलेन्स। यसको मतलब के छ भनेको ब्याङ्किङ सर्भिसलाई चाहिँ डोर स्टेपमा लाने, देशको यो पङ्क्तिमा लास्ट पङ्क्तिमा बस्ने मान्छेलाई माने सिटिजनकोमा पनि पुगोस् भन्ने सरकारको उद्देश्य छ र त्यसमै यो हामीले यो कार्यक्रममा सबै पब्लिक सेक्टर ब्याङ्कलाई ल्याएर एकै छत्रको उसमा राखेर चाहिँ पब्लिकलाई हामीले एवेरनेस गराउँदैछौँ र पब्लिक अझै नजिक आउँ र देशमा जुन चाहिँ आर्थिक मन्दीको कुरा चल्दैछ यसमा अहिले हामी भन्न चाहन्छौँ कि कुनै लिक्विडिटी पैसाको कुनै कमी छैन र राम्रो उद्यम गर्ने उद्यमीहरूले अगर उद्यम राख्नु चाहनुहुन्छ भने उहाँहरूले आएर यहाँ सबै कुनै पनि ब्याङ्क, पब्लिक सेक्टर ब्याङ्कको कुनै पनि शाखासित यहाँ सम्पर्क राखेर उहाँहरूले स्किमको डिटेल्स लिनु सक्नुहुनेछ। यही हाम्रो यो कार्यक्रमको मेन उद्देश्य यही छ। आज र भोलि यो कार्यक्रम चल्नेछ र यस कार्यक्रमलाई एज ए अब्जर्भर हाम्रा केन्द्रीय मन्त्री श्रीमती देवश्री चौधरीजी पनि आउनुभयो। एज ए अब्जर्भर आएर उहाँले हेर्नुभयो। यो भारत सरकारले चाहँदैछ यो कार्यक्रम चाहिँ सफल होस् र यसरी नै केन्द्रीय मन्त्रीलाई पठाएर उहाँले यो कार्यक्रम सफल होस् र हाम्रो हौसला बढाउनलाई यो आउनु भएको। यसले पहाडको जति पनि हाम्रा दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ अनइम्प्लोइडहरू, उहाँहरूलाई यसले लाभ पुर्याउनेछ। किनकि ब्याङ्कसित जति नजिक आयो त्यति उहाँले यो ब्याङ्कको स्किमका बारेमा बुझ्नु सक्नुहुनेछ र ब्याङ्कले पनि अलिक खुला दिलले उहाँहरूलाई लोन दिन सक्नुहुनेछ र यो हाम्रो यो पहाडको विकासमा अघि बढ्नेछ हाम्रो युवाहरू।
सर, यो आज इनिसिएटिभ लिए नि, यत्रो ठुलो प्रोग्राम चाहिँ टोटली सेन्ट्रल ब्याङ्कले इनिसिएटिभ लिएको।
यो होइन, यो तपाईँको यो 140 डिस्ट्रिक्ट हुँदैछ, यसमा सबै ब्याङ्कलाई बाँडिएको थियो। यसमा सेन्ट्रल ब्याङ्कलाई 10वटा डिस्ट्रिक्ट दिएको थियो, त्यसमध्ये दार्जिलिङ डिस्ट्रिक्ट एउटा परेको थियो।
आज तपाईँले स्पटमा एउटा कार लोन भयो, धेरै लोनहरू वितरण गर्नुभयो मिनिस्टरको हातबाट। उनीहरूले यो चाहिँ कहिले एप्लाई गरेको थियो र कस्तो प्रकारले दिनुभयो?
यिनीहरूलाई हामीले यो कार्यक्रम हुनुपर्छ भने 11 तारिक नै भारत सरकारबाट निर्देश आउँदाखेरि सबै ब्याङ्कका शाखा प्रबन्धकहरूले गाउँ गाउँमा गएर आफ्नो आफ्नो क्षेत्रमा गएर यसको प्रचार प्रसार गर्दाखेरि उहाँहरूले एप्लाई गर्नुभयो र स्याङ्सन लेटर आज मन्त्रीको हातबाट हामीले वितरण गऱ्यौँ।
उनीहरूले जुन पैसा चेक अथवा पाए नि, उनीहरूलाई यसमा सब्सिडी कति दिएको छ?
सब्सिडी त अब यो स्किम हेरिरहेछ, अब जस्तो गाडीको लोनमा त छैन र प्रधानमन्त्री इम्प्लोइमेन्ट जेनेरेसन प्रोग्राम छ, त्यसमा सब्सिडी छ। डेरी इन्टरप्रेनर डेभलपमेन्ट स्किममा पनि कतिवटा लोन हुँदैछ यहाँ, त्यसमा पनि सब्सिडी छ। यो डेरी इन्टरप्रेनर डेभलपमेन्ट स्किम चाहिँ हाम्रो पहाडको लागि चाहिँ एकदमै राम्रो स्किम छ। यसमा यसमा हाम्रो जेनरल क्याटेगोरीले 25% सब्सिडी पाउनेछ, एससी एसटीको लागि 33% सब्सिडी छ। यो एनिमल हस्बेन्ड्रीमा गाई पालनको लागि एकदमै राम्रो स्किम छ। साथसाथमा डेरी प्रडक्ट, हाम्रो गाईबाट जुन चाहिँ दुध छुर्पी हुन्छ, यसलाई प्रोसेस गर्दा पनि इक्विपमेन्ट किन्दाखेरि चाहिने लोन यहाँबाट लिन सकिन्छ, त्यसको लागि पनि सब्सिडी छ। साथै अझै सुँगुर पालन, बाख्रा पालन, माछा पालन, यसको लागि पनि सब्सिडीको व्यवस्था छ। नेसनल लाइभ स्टक मिसनमा त्यसमा त झन् 50% सब्सिडी छ, एससी एसटीलाई 50% छ, जेनरल क्याटेगोरीलाई 35% सब्सिडी छ। र हाम्रा जति पनि दाजुभाइहरू छ, उहाँहरूले यसरी गाई पालन, पशुपालन गर्नु चाहनुहुन्छ भने उहाँहरूले ब्याङ्कमा गएर यो डेरी इन्टरप्रेन्योर डेभलपमेन्ट स्किम र नेसनल लाइभ स्टक मिसनमा उहाँले एप्लाई गर्न सक्नुहुन्छ। र यो स्किम हाम्रो एग्रिकल्चर डिपार्टमेन्ट, हाम्रो जिटिएको एग्रिकल्चर डिपार्टमेन्टबाट पनि उहाँहरूले यसको प्रचार प्रसार गर्नुहुँदैछ। साथै हाम्रो एनिमल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्ट जति पनि हाम्रो बिएलडिओ छ, सबसँग ब्याङ्क र उहाँहरूको कार्यक्रम भइसकेको छ र हामी यसमा लागि परेका छौँ र आशा छ यो एआरडीको र ब्याङ्कको मिलेर हामी पहाडमा एनिमल हस्बेन्ड्रीमा राम्रो काम गर्न सक्छौँ होला।